परमात्माको योजना बुधबारको बसाइमा छौँ, सिक्ने र सिकाउने क्रममा छौँ। सिकेर कोही पनि आएका छैनौँ। परमात्मा आफै सिकाउनुहुन्छ, हरेक कुरा परमात्मा आफै सिकाउनुहुन्छ। परमात्मा आफै बोलाउनुहुन्छ, आफै चङ्गाइदिनुहुन्छ, आफै शान्ति दिनुहुन्छ, आफै सबै कुरा उन्नति र प्रगति दिनुहुन्छ। अनि दुःखमा कष्टमा त्यो हालत आउँदा, समस्या आउँदा सिकाउनु पनि हुन्छ, कसरी पढाउने आफ्नो सन्तानलाई। यसै सन्दर्भमा मेरो लागि एउटा गवाही तयार गर्नुभएको छ परमात्माले। आजभन्दा एक हप्ता अगाडि परमात्माको योजनाद्वारा लगभग एक वर्ष जस्तै भएको थियो म माइती नगएको। परमात्माले राज्य यहीँ दिनुभयो। यहीँ उत्साहित गर्दा गर्दा कि जाने समय नै भएन, परमात्माकै योजना। त जब तीज लाग्यो, हामी सबै तीजलाई पार गरेर आएका होइन। तीज लागेपछि म माइत गएँ। परमात्माको योजना, म त खास त 2-3 दिन बस्छु अनि फर्किहाल्छु भनेर गएको मान्छे, त्यहाँ पनि जनहरू यस्तो प्यासो भएर बस्नुभएको कि एउटा माउ के होइन, त्यो चल्लाहरू जब चिल उडेर आउँदा कसरी त्यो माउले होइन हर्र गरेर ढाक्दा त्यो गुर्र दौडेर आउँछ नि, त्यस्तै गरेर त्यहाँको जनहरू पनि म्यामजुर आउनुभएको छ भनेर गुर्र गरेर आउँदा होइन एकदमै प्यासा भएर बस्नुभएको थियो। यति प्यासा कि सपनामा धरी देख्नुहुने रे उहाँहरूले, किन आउनु भएको छैन, के कारणले आउनु भएको छैन पिता, हजुरले ल्याउनु पर्छ है, हजुर उहाँको मुख भएर बोल्नुपर्छ है, हामीलाई चाहियो यो ठाउँमा बिरुवा ल्याउने उहाँले छोडेपछि त हामी त एकदम बर्बाद भइहाल्यौँ, पिता तपाईँले ल्याउनु पर्छ है भनेर एकजना जनले त झन् प्रार्थनै गर्नुभएको। जब प्रार्थना गर्नुभएको तब परमात्माको योजना, म बुधबारै फर्किन्छु भनेको कि सोचाइ केन्द्र नेपाल सम्पूर्ण शाखाहरू बन्द थियो, तर हामी भने महिमा गऱ्यौँ। त्यहाँको जनहरू यति तिर्खाउनु भएको, यति प्यासा हुनुभएको, पानी नपाएर जति मान्छे कस्तो व्याकुल हुन्छ नि, तिर्खा लाग्यो भने कुनै पनि प्यास मेट्न सक्दैन, तर हृदय पनि एकदम व्याकुल भयो भने परमेश्वरको वचनले मात्रै मेट्दो रहेछ। जब परमात्माको योजना बुधबार पनि महिमा गऱ्यौँ, पिताजीको योजना, तब म फर्किन्छु भनेको कि पिताको योजना थियो होला, शनिबार महिमा गरेर जाने भनेर सबैजनाले अनुरोध गर्नुभयो। त हुन्छ, पिताको योजना यो सबै सिकाउनको लागि के होइन कि परमात्माको योजना ठिकै छ, सरजुले यता महिमा गर्नुहुन्छ, म उता गाउँमा महिमा गर्छु नि भनेर म त सरल अनि साधारण ठानेर बसिरहेको थिएँ। परमात्माको योजना हिजोको दिनमा सरजुले तेरो अनुहार हेर्न मन लाग्दैन भन्नुहुन्थ्यो। मेरो साथभन्दा पनि बाहिरी साथ एकदमै प्यारो लाग्थ्यो उहाँलाई, घरभन्दा बाहिर रमाइलो लाग्थ्यो उहाँलाई, श्रीमती त केही नै होइन जस्तो लाग्थ्यो उहाँलाई। त पिताको योजना कहिले यसरी साथ छोडेर हामी धेरै सँगै पनि बसेका थिएनौँ। विवाह गरेको 15 वर्ष भयो, 15 महिना पनि सँगै यसरी बसेका थिएनौँ, किनभने समय पनि त्यस्तै थियो, जागिर पनि त्यस्तै थियो। आउनुहुन्थ्यो हप्ता दिन, 15 दिन, 20 दिन, त्यसपछि बाहिरै हुन्थ्यो उहाँको बास। तर जुन दिन पिताले बोलाउनु भयो, जुन दिन उहाँको राज्यमा आउनुभयो, जुन दिन पिताले उहाँको स्वर्गको होइन सबै उन्नति दिन बोलाउनु भयो नि, त्यो दिनबाट परमात्माले होइन कि संसारको जागिर, संसारको पद, संसारको प्रतिष्ठालाई त्यागेर आज उहाँको महिमा गर्छु भन्ने योग्यको पिताले बोलाउनु भएको छ। त्यति मात्रै भएन, यो सिकाउँदै हुनुहुन्थ्यो पिताले। हिजोको दिनमा बाहिर मोज मस्ती एकदमै बाहिर इन्जोय गर्ने त्यो हृदयलाई परमात्माले यस्तो हृदय हालिदिनु भएको। हिजोको दिनमा तैँले पकाएको खाना मिठो लाग्दैन मलाई भनेर फालिदिनुहुन्थ्यो, अहिले यहीँ हुनुहुन्छ। तैँले पकाएको खाना मलाई मन पर्दैन भन्नुहुन्थ्यो, छिमेकमा गएर खाना खाइदिनुहुन्थ्यो, श्रीमान आएर खाना खाइदिनु होला भनेर कुरेर ढुकेर बस्ने, रोएर एक्लै खान्थे कति समय त।
कति समय परिवारसँग त्यसै टाइम स्पेन्ड गर्थ्यौँ। त आज परमात्माले जब आफ्नो आत्मा दिनुभयो, त्यो सिकाउनु थियो परमेश्वरले। जब घरमा होइन तीजको समयमा छोडेर एक हप्ताको लागि म लमजुङ गएँ, पिताजीले त्यही महिमा गर्ने योजना बनाउनु भयो। त यहाँ त सरजुर त पुरा होइन कि भित्र पनि छिर्न मन नलाग्ने, त्यो बेडमा पनि सुत्न मन नलाग्ने, त्यो जब त्यो दराज खोलेर हेऱ्यो भने भकानी नि त बाहिर बाहिर डुल्नु हुने एकदमै कि एक हप्ता छोडेर गएको थियौँ। हामी दुईजना एउटै वेटका थियौँ। बुढाबुढीले कम खाना खाम भनेर बसेको समयमा जब म एक हप्ता बाहिर गएको थिएँ त सर्लक्कै 6 केजी लस भइसकेछ। यस्तो कि है घरभित्र छिर्छु भन्दाखेरि उज्यालै नलाग्ने, कतिखेर ऊ आउला एकदमै तडपेर भित्रभित्र आत्तिएर होइन। तब परमेश्वरले वचन दिनुभएको रहेछ कि जीवन साथी भन्ने कुरा कति महत्त्वपूर्ण हुँदो रहेछ। त आउन नपाउँदै होइन कि यस्तो कि एउटा तिर्खा लाग्दा मानिसले कस्तो पानीको प्यास खान्छ नि, त आउन नपाउँदै एकदमै पुरै गहभरि आँसु एक घन्टासम्म रुन सुरु गर्नुभयो। अनि भन्नुभयो कि हिजोको दिनमा मैले बुझेको थिइनँ, आज त म तिम्रो साथ बिना म एक पल पनि बाँच्न सक्दिनँ। यदि तिमी तलमाथि केही भइहाल्यौ भने त्योभन्दा पहिल्यै म आफू चाहिँ त्याग्छु होला, यस्तो हुन्छ मलाई यो बेडमा पनि सुत्न मन लागेन जब तिमी नै छैन कसरी सुत्ने, यो भित्र म छिर्न मन लागेन जब तिमी नै थिएन म कसरी छिर्ने, यो दराजको ढोका कसरी खुलाउँ जब तिमी नै थिएनौ भने। त एकदमै तडपेर हिँड्नु भएको। अनि कति हाम्रो लिडर म्याम हजुरहरूले देख्नु भएको रहेछ, सर हजुर त लास्टै अँधेरो हुनुभएको छ, म्याम नआउनु भएको भएर हो र होइन भन्दै हिँड्नु भएको होइन। जब म परमात्माको योजना महिमा गरेर फर्किएँ तब परमात्मालाई धन्यवाद। हिजोको दिनमा होइन कि तुच्छ बनाएको थियो, भएको धुलो समान बनाएको थियो भने आज होइन हिजो त्यही मुखले तेरो अनुहार देख्न मन लाग्दैन, तेरो रगत पिए भने मलाई प्यास मेट्छ भन्ने त्यो दोस्रो वालाले बनाएको थियो भने आज म तिम्रो साथ बिना अधुरो हुन्छु भन्ने पिताजीले भन्नुभएको होइन। त जब फर्किए तब पुरा वचन वचनले भरिनु भएको, वचन वचनले पुरा होइन कि परमेश्वरले आज यस्तो सिकाउनु भएको कि हिजोको दिनमा केही थिएन, हिजोको दिनमा केही जान्नु भएको थिएन। उनले गरेकी छिन्, उनी हिँडेकी छिन्, उनले खाएकी छिन्, के मतलब त्यस्तो थियो भने आज सर्वस्व उनै रहेछन् अनि ईश्वर हुनुहुँदो रहेछ भन्ने पिताजीले सिकाउनु भयो। जब घर फर्किए तब होइन परमात्माको ती महान 6 केजी लस कति छिटो गराएको क्या है त्यो कमजोरी होइन। जब आएँ आफैले खाना खुवाएर एकछिन फ्रेस गराउन लिएर हिँड्यौँ त सबैजनाले देख्नुभयो सर हजुर त ल उज्यालो भइहाल्नु भएछ, उज्यालो हुनुभएछ होइन। त परमात्मालाई धन्यवाद। भोलिपल्ट नै परमात्माले फेरि 4 केजी वेट बढाइहाल्नु रहेछ होइन। आज फ्रेस यो सबै सिकाउनको लागि हामी डे बाई डे पिताले दिनको दिन पिताले के गर्नुभएको छ, गवाई दिनुभएको छ। हिजोको दिनमा मेरो साथभन्दा अरू साथ प्यारो लाग्थ्यो कि त्यो दोस्रो वाला आत्माले त्यो पिंजडामा राखेको थियो, त्यो बन्धनमा राखेको थियो, त्यो कष्टमा राखेको थियो, त्यो समस्यामा राखेको थियो। तर आज परमात्माले यति धेरै सिकाउनु भएको प्रेम हिजो ईश्वर चिनेपछि पनि 50% थियो भने अहिले चाहिँ 100% नै भरेर दिनुभएको छ होइन। यस्तो पिताले काम गर्नुभएको। त्यसैले परमात्मालाई धन्यवाद होस्। येशू मसीहको नाउँमा परमात्माले वचनमा भन्नुभएको छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा छ। वचन तिम्रो नजिकै छ, तिम्रो मुखमा अनि तिम्रो हृदयमा छ। हृदयमा वचन छ। जब मुखबाट भइसक्यो बोल्छौ तब भएको छु रे पिताजीले भन्नुहुन्छ। हिजोको दिनमा मरेको थियो, प्रेम मरेको थियो, सास थियो, आत्मा मरेको थियो, सबै कुरा लुटेको थियो, धन थियो, सबै मरेको थियो।
सम्बन्ध थियो सबै मरेको थियो। जब मुखले स्वीकार गरे, हृदयले विश्वास गरे, मुखले स्वीकार गरे, परमात्माको वचनलाई हृदयमा राज्य गर्न दिए, तब भइसक्यो पिताजी भनेको आज भएको देखाउन गरिहाल्नुभयो। त्यही भएर वचन अन्त खोज्न जानु पर्दैन, तडपिनु पर्दैन, आत्तिनु पर्दैन। जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो, जुन दिन पिताजीको हात हाम्रो शिरमाथि पर्यो, दुष्ट शैतान त खरानी भइसक्यो, भागिसक्यो। अब वचनलाई प्र्याक्टिकल गर्नुहोस्, अब वचनलाई बाटो बनाउनुहोस्, अब वचनलाई भोजन बनाउनुहोस्, अब वचनलाई मार्ग बनाउनुहोस् कि मानिसको सहायता लिने होइन। जब मानिसको सहायता लिनुहुन्छ तब निराशामा परिन्छ, तब दुखी भइन्छ, तब मनमा चोट लाग्न सक्छ। जब ईश्वरको सहायता लिन्छौँ, वचनलाई हृदयमा राख्छौँ, हृदयमा भएको वचन मुखबाट अङ्गीकार गर्छौँ, बोल्छौँ, घोषणा गर्छौँ, तब सबै ठाउँमा उन्नति र आशीर्वाद पिताले पुरा गरिसक्नुहुन्छ। त्यसैले भन्नुभएको छ हैन, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्छौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ, तिम्रो उद्धार हुनेछ। उद्धार भइसक्यो, मिलिसक्यो। ताली बजाउनुहोस् त, मिलिसक्यो, भइसक्यो, उद्धार मिलिसक्यो। गुरु येशू मसीहलाई गुरु भनेर स्वीकार गर्यौं, परमेश्वर पितालाई पिता भनेर पुकार गर्यौं, हृदयले विश्वास गर्यौ र मुखले स्वीकार गर्यौ भने तिम्रो उद्धार मिलिसक्यो, भइसक्यो। रोगबाट निरोगी भइसक्यो। सम्बन्ध विच्छेद थियो भने सम्बन्ध मिलाइदिनु भयो। अघि भर्खरै गवाई आएको थियो, हिजोको दिनमा तँलाई डिभोर्स दिन्छु, अदालत जानुभयो, अदालतमा गएर कागज पनि साइन गरेर आँसुको धारा ढिका बोकेर हिँड्नुभएको थियो। जब शुभ समाचार सुन्नुभयो, येशूलाई गुरु अथवा प्रभु भनेर स्वीकार्नुभयो, परमात्मालाई पिताजी भनेर पुकार गर्नुभयो र येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भनी हृदयले विश्वास गर्नुभयो अनि मुखले पनि स्वीकार गर्नुभयो, साँच्चै नै पिताले मरेको येशू मसीहलाई त 3 दिनमा जीवित पार्नुभयो भने के मेरो सम्बन्धलाई जीवित पार्नुहुन्न र? पारिसक्नुभयो। यो विश्वास गर्नुभयो, यो पुकार गर्नुभयो, यो स्वीकार गर्नुभयो। तब त आज प्रत्येकको मुखबाट निस्केको गवाईले सुन्नुभयो, हृदयमा राख्नुभयो अनि त्यो हृदयमा राखेको कुरालाई मुखबाट सही अङ्गीकार गर्नुभयो। त्यो कागजमा साइन गरेको पेपरलाई पनि च्यातेर आज मेलमिलापमा राख्नुभएको छ। कसले? परमात्मा। हर कुरामा, सम्बन्धमा मात्रै होइन, आत्मामा पनि होइन, शरीरमा पनि, परिवारमा पनि, जुनसुकै क्षेत्रमा पनि जब विश्वास गर्छौँ नि, जब हृदयबाट विश्वास गर्छौँ अनि मुखले चाहिँ सही अङ्गीकार गर्छौँ नि त, तुरुन्तै मरेकालाई पनि पिताले जीवित बनाइहाल्नुहुन्छ, जीवित। यसै सन्दर्भमा गाउँमा मैले गवाई सुनेको, कस्तो असम्भव कुरालाई पनि सम्भव गराउनु हुने परमात्मा। चाहिँ एकजना म्यामको चाहिँ उहाँहरू दुरा समाजको होइन, दुरा गुरुङहरूको चाहिँ मानिस मर्दा के गर्नुहुन्छ, ढ्याङ्ग्रो ठटाएर एकदमै लामा राखेर कति पूजापाठ गर्नुहुन्छ नि। तब उहाँको हजुरआमा बित्नु भएछ। हजुरआमा बितेपछि त्यहाँ सबै कार्यहरू भएछ। भोलिपल्ट त्यो कार्य सिद्धिएको भोलिपल्ट चाहिँ त्यहाँ पूजा गरेको सरदमहरू सबै लगेर केराको गाँसमा हालिदिनु भएछ। केराको गाँसमा हालिदिएपछि त्यो केरा पुरै जलेछ त मर्यो, मरेछ। गएर हेर्दा त त्यो केरा त जम्मै मरेछ। तब उहाँलाई पिताको महिमामा आउनुभएको, परमेश्वरले त गुरु येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने यो बिरुवा पनि जीवित भइसक्यो बोल्नुभएछ।
अनि उहाँको बाबाले भन्नुभएछ, तिमीले छोरीलाई चङ्गाउ, मानिसलाई चङ्गाउने हो, यस्तो बोट बिरुवालाई नि चङ्गाएर हुन्छ? यस्तो बोट बिरुवालाई नि बोलेर हुन्छ? होइन बाबा, जब हामीले हृदयमा विश्वास गर्छौँ, त्यो विश्वास गरेको कुरालाई सही अङ्गीकार मुखबाट बोल्छौँ भने आँखो अगाडि काम गर्नुहुन्छ ईश्वरले। तब उहाँ चाहिँ अनि जागिरमा जाने क्रममा, पिता यो बिरुवा त जीवित भइसक्यो, आउँदो पनि यो बिरुवा त जीवित भइसक्यो पिता, यो मरेको होइन पिता, यो सरिसक्यो, यो जीवित भइसक्यो, यो हरियो भइसक्यो। यो बोल्दै जानुभयो, कसैको कुरा नि सुन्नु भएन, रियालिटी प्र्याक्टिकल गर्नुभयो। वाकईमा परमेश्वरले धेरै समयपछि त्यो केराको गाँजमा हेर्नु भएको थिएन अरे, एक दिन चाहिँ पिताले त्यो हेर्ने मन दिनुभएछ। जब गएर त्यो केराको गाँसमा गएर हेर्दा त पहिलेको भन्दा बढ्ता हरियाली बनाएर जीवित बनाएर राख्नु। जीवित वचन जीवित छ कि जीवित मरेका आशालाई पनि जीवित बनाउनुहुन्छ, मरेका सोचलाई पनि जीवित गराउनुहुन्छ। भइसक्यो भनेर ताली बजाउने, भइसक्यो, भइसक्यो। यस्तो तागतको कुरा रोमी 10:9 अङ्गीकार गरेको दिनबाट जो जो क्षेत्रमा मारेको थियो नि, अब हृदयले विश्वास गर्नुहोस्, मुखले सही अङ्गीकार गर्नुहोस्, जीवित भइसक्यो। जीवित, एउटै वचनले जीवित, एउटै वचनले जीवित गर्छ। धेरै वचन पनि चाहिँदैन, एउटै वचनलाई खेलाएर सही अङ्गीकार गर्यौँ भने, हृदयमा वचनलाई राज्य गर्न दियौँ भने तपाईँको मुखबाट निस्केका प्रत्येक शब्दले सबै मरेको मारेको क्षेत्रलाई पनि परमेश्वरले जीवित गराइसक्नुहुन्छ। त्यसैले भन्नुभएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुन्छ। गर्यौ भने परमात्माले तपाईँलाई करकाप पनि लगाउनु भएन, तपाईँलाई बलजबस्ती गर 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 गर, हिजोको धर्मको गुरुहरूले गरिस् भने गर, यो त पाप हो, दुईटा धोप बाले नि पाप हो, अझ अथवा तिनवटा बाले धर्म, यस्तो यस्तो कुराले होइन कर्म पापमा पर्छौँ भने आज परमेश्वरले यति सजिलै भन्नुभएको छ, यदि गर्यौ भने, यदि गर्छौ भने, यदि मान्छौ भने, मैले भनेको सुन्छौ भने सबै कुरामा तिमीले उद्धार पाइसक्यौ, उद्धार पाइसक्यौ। अनि भन्नुभएको छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। निर्दोष ठहरिन्छ। वचनले नै मानिसलाई निर्दोष ठहराउँछ। वचनले मान्छेको कुरा सुन्यो भने मूर्ख ठहराउँछ। मान्छेको कुरा सुन्नतिर नलाग्नुहोस्, तर परमेश्वरको कुरा सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरले निर्दोष ठहराउँछ तपाईँलाई। शैतान आत्मा यतिसम्म चलाक होइन, त्योभन्दा महाचलाक त हाम्रो पिता हुनुहुन्छ, जो अहिले त्यो गवाई केराको दिनुभयो नि, उहाँकै छोरी लगभग नानो 6 वर्षको भइसकेको छ होइन, एकदम मुढो लडाइँ के, यस्तो मुढो लडाइँ, सुताएको ठाउँमा सुतिराख्ने, उठाइदिए नधानिने, पुरै लल्याङ लुलुङ होइन, निर्जीव चिजलाई राखे जस्तो। सास त उहाँले फेर्नु हुने त्यो बच्चाले, तर चल्नु चटपटाउनु के पनि नगर्ने बिचरा। शैतान आत्मा यस्तोसम्म दुःख दिने। उहाँले त्यो जन्म दिँदाखेरि त्यो बच्चा 2 दिनको 3 दिनको बच्चा यति टाठो यति राम्रो होइन। तब कारणवश उहाँको सासु आमा बितेपछि चाहिँ गाउँमा जानुपर्ने भएको। अनि जब गाउँमा जानुभयो तब फर्केर आउँदा त्यो अबोध निर्दोष बालकको के दोष थियो र? के दोष?